नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
होइन, मेरो मोबाइल पुरानो भएको हो कि अचेल मोबाइलै डुप्लिकेट आउनु थालेको हो। हुन त खासाबाट ल्याएको मोबाइल के गतिलो हुन्थ्यो। 3 घन्टा चार्जमा राखेको जम्मा 5% पो भएको छ त। त्यही पनि समय हेर्दा हेर्दै ब्याट्री सकिने हो कि। ल मित दाइले पो फोन गरे त, के भन्न गरेका हुन्? अब उठाउँदा उठाउँदै ब्याट्री सकियो भने ठुलो पल्ट्यो भन्लान्। उठाउँ कि नउठाउँ? होस्, अर्जेन्टी परे होला, उठाइदिन्छु। हेलो मित दाइ, नमस्कार।
नमस्कार भाइ, के छ हालखबर? सन्चो त छ नि तिमीलाई?
एकदम सन्चो सुबिस्तै छ मित दाजु। अनि के कामले सम्झिनु भयो, लामै घन्टी पो बजाउनु भयो त।
तिमीलाई के कामले हुनु नि भाइ, तीर्थ गइरहेको थियौँ, यसो फर्किँदा तिम्रोतिर निस्क्यौँ कि भनेर नि। अब तिमीलाई पनि साह्रै न्यार्सो लाग्यो होला हाम्रो। फेरि तिमीलाई 15,000 रुपियाँ।
हजुर हजुर 15। हेलो हेलो हजुर, हेलो मित दाइ, हेलो। ल मोबाइलै पो अफ भएछ त। तेरि 15,000 भन्दै थिएँ, बुढाले मलाई 15,000 दिनु थियो कि क्या हो। तेरि मोबाइलै अफ भयो। थुक्क मोबाइल, यही बेलामा मोबाइल अफ हुनुपर्ने। जसरी हुन्छ यिनलाई त कल फर्काउनै पर्छ, होइन भने त हातैमा आएको पैसा पो फुत्किन्छ त। अब कसको मोबाइल मागेर फोन गर्ने होला त, गाह्रो छ हौ मलाई।
ओहो भटभटे के छ खबर? सन्चै छ? यता सुन्न, एकदम इमर्जेन्सी पर्यो, एउटा फोन फर्काउनु पर्ने भयो कि, तेरो मोबाइल लिएन।
थुक्क ढाडे बिरालोले बाटो काटिहाल्यो नि। जुन साइडमा हिँडेको त्यसैको रित्तो नाम लिनुपर्छ तँलाई। दुनियाँमा मोबाइल माग्ने मान्छे अरू कोही भेटिनस्, जा अरूसँग माग, मलाई हतार छ।
होइन, दिन्न भने दिन्न भने भइगयो नि। मैले त राम्रै मुखले मागिरहेको थिएँ नि, झर्केर आफ्नो साइड आफै बिगार्छ अनि अरूलाई दोष दिन्छ। कङ्गाल मोरो पक मूल्याङ्कन हुन्छ तेरो पनि।
होइन, यो मोबाइलको ठाडो पनि कति बिग्रिया हो कि बनाउनेले नै बिग्रने गरी बनाउँछ। हप्ता 3 चोटि धाइसक्यो, बन्दैन बा।
सापटी काका कता जानु लाग्नुभयो?
काम छ का काम, म जान्छु।
यता सुन्नुहोस् न, एउटा अर्जेन्ट फोन फर्काउनु छ कि, 1 मिनटको लागि तपाईँको मोबाइल दिनुहोस् न।
ठिक्क ढाडे बिरालोले बाटो काटी गयो नि, जुन साइडमा हिँड्न लाग्यो त्यही साइडको रित्तो नाम लिनुपर्छ तँलाई। दुनियाँमा मोबाइल माग्ने मान्छे अरू कोही भेटिनस्, जा अरूसँग गएर माग, मलाई अलि हतार छ का।
होइन यो डायलग त मैले कता कता सुने जस्तो लाग्छ, गाह्रो छ हौ मलाई।
होइन हजुर होइन, म त द्वारिका दत्त पण्डित अर्थात् दारी बोल्दैछु। हजुरले खोज्नु भएको धुर्तराजजीको कान परेन हजुर यो।
आवाज बदलिएर मेरो पैसा नदिने सोच होला होइन धुत्रे तेरो? म पनि असुले राजा हुँ, पैसा असुलेरै छाड्छु।
होइन के भन्छ यो? म धुर्ते सुर्ते कोही होइन, चुप्लाएर फोन राख, होइन भने यो फोनबाटै छिरेर तेरो कानको जाली फुट्ने गरिदिउँला। फोन राख त्यहाँ। चिन्नु नजान्नुको तिन्न तेह्रका मान्छेले पनि फोनबाट थर्काउनु थाले बा, के जमाना आएको यो।
दारीबा मलाई तपाईँको फोन एकैछिन दिनु न, एउटा अर्जेन्ट फोन फर्काउनु छ कि, दिनु न।
अनि सुन, एक मिनटभन्दा बढ्ता कुरा नगर, पैसा कम छ बुझिस्।
10 सेकेन्डमै सकिने काम हो, चिन्ता नलिनुहोस्। थुक्क, मलाई त नम्बरै पो याद छैन हो दारीबा। एकछिन है, घरमा एउटा पानामा लेखेर राखेको थिएँ, म लिएर आइहाल्छु है।
ए भटभटे, भटभटे ल हेर त, त्यो नम्बर लेखेको कागज यहीँ ल्याएर फोन गर भनेर भन्न खोजेको, मोबाइलै लिएर पो बुर्कुसी मार्यो। छिटो गर त्यहाँ। उहिले टेलिफोन हुँदाखेरि 7 पुस्ताको नम्बर मुखमै झुन्डिन्थ्यो, अब अहिले हात हातमा मोबाइल भएपछि आफ्नै नम्बर पनि याद हुन छोड्यो मान्छेहरूलाई। होइन, यो विज्ञानले त मान्छेहरूको दिमाग पातलो बनाउँदैछ कि क्या हो?
अब नचाहिने बेला चाहिँ नि जे खोज्दा पनि त्यही कागज भेटिन्छ, अब चाहिए बेलामा कहीँ भेटिन्न। कहाँ गयो होला त? ल, मुसाले पो लगाएर रहेछ। होइन, कसलाई फोन गर्नु पर्यो यसलाई चाहिँ? थुक्क भोक मारा, 15,000कै नम्बर खाएर मरेछ नि। 1 2 3 4 5 6 7 8। ल, लास्टको दुईटा नम्बर चाहिँ कति होला त? होइन, यही बेलामा बुढालाई फेरि कसले फोन गर्यो? ए, उठाइदिउँ न। हेलो,
फोन काटेर मसँग बाँच्छु जस्तो लाग्छ तँलाई धुर्ते? तँलाई पानी मुनि गए पनि छोड्दैन म।
धुर्ते? होइन, बुढाले अर्को नाम चाहिँ लुकाएकै हुन् के?
किन बोल्दैनस् है धुर्ते? मेरो पैसा कहिले दिन्छस्?
आए आए, त्यही आएर दिन्छु पछाडि एउटा भक्क लात्ताले। होइन, कस्तो कस्तो मान्छेले फोन गर्छ यार, त्यत्तिकै थर्काउँछ भने। अब यो पछाडिको दुईटा नम्बर कसरी मिलाउने होला त?
होइन, साँच्चीकै रङ नम्बर पर्यो कि क्या? होइन होइन भन्छ तर।
बुढा कहाँ गएर आउनु भयो? निकै बेर त लाउनु भयो।
कहाँ गएर आउनु? त्यो सहदेव राउतलाई भेटेर आएको, जग्गाको कुरा गर्न गएको, जग्गा धनी नै भेट भएन भने हेर्न। अच्छा, अहिलेसम्म भात बसाले छैनस् भने के गरेर बसिरह यत्रो बेर?
नरिसाउनु न, तपाईँको लागि एउटा नसोचेको उपहार ल्याइदिएको छु। यहाँ बस्दै गर्नु, म त्यो नसोचेको कुरा लिएर आइहाल्छु है।
होइन, के यो नसोचेको कुरा भन्छे बुढेसकालमा? यत्रो उमेरसम्म सोचेको कुरा त केही पुर्याइन यसले, नसोचेको कुरा के पुर्याउला यसले? केही गडबड त पक्कै छ।
ल लिनुहोस्, तपाईँले नसोचेको उपहार,
अच्छा, के अचम्म हो यो? के यो?
तपाईँको लागि सर्ट।
होइन, किन किन यो सर्ट? मैले तँलाई फजुल खर्च नगर भने होइन? कति हालिस् यो सर्टलाई?
जति हाल्यो नि तपाईँलाई किन चाहियो, राम्रै दाम परेको छ के। जहिले नि कति पुरानो लुगा मात्र लाउनु भनेर माया लाएर नयाँ ल्याइदिए के।
ल ल मुला साग, धन्यवाद छ तँलाई। अब टराई पनि त गर्नुपर्छ होला नि।
जानुहोस् न भित्र गएर लाएर हेर्नुहोस्, एकदम सुहाउँछ तपाईँलाई।
म टराई गरेर आउँछु नि त।
हुन्छ।
ए भर्खर ट्राई गर्न लानु भएको कपडा मुलासा काका, हेर्नु न चम्सुरी काकी, मलाई परेको लुगा त सबै दुलो परेर रहेछ।
होइन, के भन्छन् यिनी नानी? केमा दुलो परेको कुरा गरे?
तपाईँलाई थाहा छैन के मुलासा काका, गाउँमा एउटा मान्छेले कुर्ता सुरुवाल साडी डुलाउँदै ल्याएको थियो कि, एक जोरको 1500 अनि दुई जोरको चाहिँ 2500 मात्र अरे, अनि दुई जोर किन्दा चाहिँ एउटा सर्ट फ्रीमा। मैले चाहिँ एक जोर किनेको त्यही पनि दुलो परेर छ। काकीले चाहिँ दुई जोर किन्नुभयो 2500मा अनि एउटा सर्ट फ्रीमा पाउनुभयो। 1500 हालेर किनेको कपडा त दुलो परेर निस्क्यो, झन् फ्रीको हालत त के होला र। तपाईँ पनि मजाले हेर्नु है, न त्यो पनि त्यस्तै छ कि।
नसोचेको कुरा त महँगो पर्यो नि मुला साग। मलाई एउटा सर्ट दिनको लागि आफूलाई दुई दुई जोर साडी किने होइन तैँले? ला लगाएको।
गलत समयमा पो आएँ कि के हो काकी?
अन्दाजी नम्बर हान्दा हान्दा ब्यालेन्सै सकिसक्यो। दारीबाले अब मलाई मार्छन् हौ।
ओहो निर्मली, गलेर फत्तकै भयो कि क्या हो? अनुहारको रङै उड्याछ त। झनक्क माया लाग्ने गरेर पो ठुस्केर गयो त। बोकेरै पुर्याइदिनु पर्छ भने भन है सोल्टिनी।
आऊ न त त्यसो भए बोकेर पुर्याइदेऊ।
बेकारमा भनेको छु नि। जब एक बाल्टी पानी पनि बोकिरहनु पर्छ तिमीले, अबदेखि एकल हान्ने गर।
ल यो बान्द्रे यतै आइरहेको रहेछ। त्यो बाल्टिन मलाई देऊ त, यसले देख्यो भने अहिले रडाको मचाउँछ तिमीलाई र मलाई।
यस्तो झिङ्गासँग पनि यो पहाड डराउँछ, यस्तालाई त फुकेर उडाइन्छ नि।
हेत्तेरिका, तिमी जेसुकै भन, खै ल्याऊ यता,
हे पर्दैन भनेको सोल्टिनी, पर्दैन भनेको सोल्टिनी, डराउनु पर्दैन के म हेत्तेरी,
ल्याउ न, अरे ल्याउ न छिटो, अरे ल्याउ न, ल्याउ न।
पर्दैन के पर्दैन।
अरे बक्रे, त मेरो दिदीलाई फेरि जिस्काउन आज यहाँ मुन्टी छैन। तेरा म एकै खेपमा यो पानी त म काल गरिदिन्छु।
राम राम हड्डीदेखि माया मारेर हान्छ क्या यो?
अच्छा अच्छा, यो मोबाइलै चल्न छोड्यो त। होइन यी दुना टपरीले त बस्नै खान नदिने भयो नि मलाई त। ल मोबाइलै चल्न छोड्यो।
यो सब बोक्रेले गर्दा हो, यसलाई ढुङ्गाले भए नि हान्नुपर्छ।
हानान बान्द्रे यो कुलङ्गारलाई त्यत्तिकै छोड्नु हुँदैन।
होइन यो बुवासो कहाँ मरेछ? जहिले मोबाइलको जिब्रो काटेर हिँड्छ यो। म गोरुवालले 7 पल्ट भइसक्यो मिसकल गरेको, भुत्लो भए पनि सुनिँदैन। बुवासो, ए बुवासो, कहाँ मर हँ? छिटो मेरो अगाडि बुन्टी।
के भयो बाउ, घाँटी सुक्ने गरी किन चिच्याएको?
बस चिच्याएको चिच्याएको भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2046 सालको हो। त्यतिखेरको आन्दोलनमा पनि चिच्याउँदा चिच्याउँदा मेरो घोक्रो सुकिसकेको थियो। पानी खाने चारैतिर भौतारिँदा भौतारिँदा बल्ल कसैले बोतलको पानी हातमा थमाइदिएको थियो।
बास, बोतलको पानी, बोतलको पानी भन्ने बित्तिकै मलाई एउटा रमाइलो गीतको याद आयो। यो गीतका गायक छन् भोजराज काफ्ले। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले।
बस
बास बास भन्ने बित्तिकै मलाई एउटा रमाइलो गीतको याद आयो।
होइन कतै दिक्क लगाउन सक्यो यो बसेको कालले।
बास, काल काल भन्ने बित्तिकै फेरि मलाई अर्को रमाइलो गीतको याद आयो।
हे पितृदेव, कस्तो थेगो झुन्डाएर गयो हाम्रो खानदानमा।
बास, खानदानमा, खानदानमा भन्ने बित्तिकै मलाई एउटा रमाइलो गीतको याद आयो।
यसको त
यो गीतका गीतकार छन्।
यसको
होइन ए सापटे काका, तिमी विदेश जाने कुरा गर्दै थियौ, के भो कुरा?
होइन तैँले 3 वर्ष पहिला कुरो अहिले किन कोट्याउँछस् का? अब त बुढो भइयो नि, अब विदेश जाने हामीहरू होइन, तिमीहरू जस्ता ठिटाहरू हो।
युवाहरूलाई विदेश पठाएर यो देशलाई वृद्ध स्थल बनाउने सोच छ क्या हो तिम्रो? त्यही माथि युवाहरूको सङ्ख्या घटिरहेको छ, तिनै युवाहरू वृद्ध हुने सङ्ख्या उत्तिकै बढ्दो छ।
होइन तैँले भन्न खोजेको के हँ? मेरो दिमागले त एक छेउ पनि भ्याएन त।
यहाँ बुझेन भने सकिगयो नि, बुझ्नेले बुझिहाले क्यारे।
ल यहाँ त तँ र मभन्दा कोही पनि छैन।
नडी खुट्टो नभाजी त छोड्दै।
होइन के भयो स्याल्पा?
किन बोलाएको फेरि? एकछिन शान्तसँग बस्नु दिने होइन नि तैँले।
होइन के भयो फेरि?
के हुने नि त्यही बुढालाई गएर सोध, गएँ म त।
होइन के भयो यो सापटीलाई? केही पनि नबोलिकन जुर्को उठेर हिँड त।
2 मिनट लाग्यो रे के स्याल्पा? अनि स्याल्पा छोरालाई किन यसरी लखट्नु भएको नि?
बस लखेट्नु लखेट्नु भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको पनि 2036 सालको हो। त्यतिखेरको आन्दोलनमा मलाई पनि यसै गरी लखेटेका लखेटै लखेटेका लखेटै तोजो हरणी पारेका थिए।
एकछिनमा ल्याइदिन्छु भनेर ल यहाँ मोबाइल यत्रो बेर भइसक्यो, अत्तो पत्तो छैन गाँठी। मेरो मोबाइल तलमाथि भएर छ भने यही कोदालीको बिँडले त्यसको खप्पर चार फ्याँक बनाइदिन्छु म।
कान्छीको छाता टल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। ओहो सम्धि हजुर, ढोकरी है ढोकरी। अनि सम्धि हजुर, कसको यो कोदालीको बिँड बनाएर पुर्याइदिनु लाग्नु भयो?
तपाईँलाई के म दुनियाँको बिँड बनाउँदै पुर्याउँदै हिँड्ने मान्छे जस्तो लाग्यो? बिँड बनाउनु चाहिँ होइन, खुस्काउनु चाहिँ हिँड्या हो।
खुस्किसक्या बिँड खुस्काउनु हिँड्या पो भन्छन् त बा, होइन यिनकै खुस्किसक्यो क्या हो?
हेलो मुला साग सम्झिज्यू, के सोच्या?
के होइन सम्धिज्यू, हजुरले के खुस्काउने कुरा गर्नुभयो मैले त बुझिनँ।
बुझ्नलाई त बुझ्ने दिमाग पनि त हुनु पर्यो नि। यो बुझेर बुझ पचाउनुलाई म बुझाउन सक्दिनँ क्या, मलाई अलि हतार त खोइ छाड्नुहोस् जान्नुहोस्।
तिम्रै छ नि दिमाग, बिँडबाट कोदाली फुस्किसक्या थाहा छैन कसको बारीमा पुगेर फर्किने हुन् मुला साग?
दारीबा कोदाला बिड बेच्न हिँड्नुभयो कि क्या हो? यस्तै भिड मलाई नै एउटा चाहिएको थियो, कति राख्नु भएको छ नि दाम?
होइन, यी गाउँलेहरूलाई के भइरहेछ? कुरै नबुझी एक्कासी बोले थिए पनि मुन्टो समाएर कुवामा गाडिदिउँ जस्तो रिस उठ्छ। मैले यो कोदालीको बिँड बिक्रीमा भनेर निधारमा लेखेर हिँडेको छु। नानी मेरो कोदालीको बिँड किनिदेऊ भनेर हात जोडेको छु। अनि यो बिँड बेच्नलाई होइन, त्यो भतभते बेकुबको ढाड खुस्काउनलाई बोक्या हो मैले। मोबाइल एकछिनलाई भनेर लगेको, उसैको ससुरालीले दिए पेवा भन्ठाने चाहिँ क्या हो, अहिलेसम्म फर्काएको छैन। कुरो बुझ्यौ तिमीले? ल मलाई ढिला भइसक्यो, नअल्मल्यो बाटो छोड यहाँ।
नराम्रोसँग थर्कायो नि एक बारको जुनीमा। बुढाको पारा हेर्दा त भोलि भटभटेलाई फलफुल लिएरै भेट्न जानु पर्ला जस्तो छ।
भटभटे ल हेर त, सुकुल लाएर पो मरिरहेछ। कहाँ चाहिँ गयो होला त? पानी मुनि जाओस् न, म छोड्दिनँ त्यो भेडोलाई। कहाँ चाहिँ मुन्टिया होला त? म यहाँ नानी बान्द्रे खोइ, कहाँ छ बान्द्रे?
बान्द्रे होइन, आफ्नी छोरी निर्मलीलाई नसोधेर बान्द्रेलाई किन खोज्न आएको? के बोबा, के गर्यो बान्द्रेले?
बान्द्रेले केही गरे होइन नानी, त्यो बान्द्रेसँगै जुगा जस्तो लिसो जस्तो टाँसिएर हिँड्छ नि भटभटे माइलो के भटभटे माइलो, त्यसलाई खोज्दै हिँडेँ कि मैले।
भटभटे? भटभटे त आज बान्द्रेसँग हिँडेको छैन। बान्द्रे त एक्लै जङ्गलतिर आज काफल खान्छु भन्दै गयो थियो।
ए हो र, ठिकै छ त नानी, म अन्तै खोज्छु। ल बस्नुहोस् है।
होइन, यो भटभटेले के बिगार्दैछ बाको, खोज्दै हिँडेछन्।
ए उठ न है उठ। होइन कति दुःख दिन सकेको होला, सजीवले त दुःख दियो दियो, यो निर्जीवले समेत दुःख दिन थालिसक्यो भने। उता दारीबाली मलाई खोजेको खोजै होलान्। झन् मोबाइल बिग्रियो भन्ने थाहा पायो भने त बुढाले सात गाउँ पारी लगट्न बेर छैन। गाह्रो छ मलाई।
भटभटे एक्लै बरबराउँदै कता हिँडे?
अब के हिँड्नलाई उद्देश्य नै चाहिन्छ र हिँडेको नि जिउ तन्काउनलाई।
अनि दारीबाको मोबाइल बोकेर हिँडिरहेको छस् रे त। दारीबा वा कोदालीको बिड बोकेर तँलाई खोज्या खोजेछन्। छिटो गइहाल, दारीबाको उम्लेको रिसले खरानी होलास् नि त।
प्याके बरु सुन्न, यो मोबाइल चाहिँ दारीवाला तैँले पुऱ्याइदैन ल।
सक्दिनँ म, आफै लगेर दे। दारीबाको रिस यति फैलिसक्यो कि जसले यो मोबाइल लगेर दिए नि दुई थप्पड त पक्कै खान्छ। बरु छिटो लगेर पुऱ्याइदिइहाल, होइन भने सेकेन्ड सँगसँगै थप्पड पनि डब्लिँदै जाला नि। गएँ म।
के गर्ने होला, यो बिग्रिएको मोबाइल फर्काइदिँदा त मार्ने भयो बुढाले मलाई। आइडिया, यो मोबाइल फालिदिएर लुटेराले मोबाइल लुट्यो भनेर रुँदै गएर दारीबाको पाउमा परेपछि त बुढाले कसो माफी नदेलान् र। कता चाहिँ फाल्ने होला त? तेरिका फेरि कहाँबाट आए यहाँ? ए दशा, गाह्रो छ मलाई। दारीबा,
यत्रो बेर कहाँ मरेको थिइस् तँ?
दारीबा,
मेरो मोबाइल खोइ।
फेरि के भयो यिनलाई? ला, बुढाको त मुटु नै रोक्यो त, के गर्ने होला?
फेरि कसैले देख्यो भने त बर्बाद पो हुन्छ त। के गर्ने होला यो लासलाई? हे प्रभु, छिट्टै निन्द्रा लागेर ढिला उज्यालो होस् है। फेरि यति राति को आयो फेरि? गाह्रो छ मलाई, कोही छैन त। कसले ढोका ढकढकाइरहेछ त? कोही पनि छैन त, को होला त? ए ब्रह्मा विष्णु महेश्वर, आजको रात रक्षा गरिदेऊ है। दारीबा त साँच्चैकै मरेर भूत भएछन्। अब यिनले मलाई त्यत्तिकै छोड्दैनन्। हे भगवान, मलाई बचाउनुहोस्, म तिम्रो शरणमा छु भगवान।
भागेर जान्छस् कुन ठाउँ जान्छस्, भूत नछिर्ने कुनै ढोका हुँदैन।
होइन, बुढामा ताकत त खत्रै रहेछ नि। हेर त मभन्दा अगाडि आइपुगेछन्। हुन त भूत जस्तो मान्छे आइहाल्छ नि।
मेरो मोबाइल लगेर मलाई नै झटारो हानेर मार्ने होइन भटभटे, तँलाई म त्यसै कहाँ छाड्छु र? भोलि बिहानसम्ममा तैँले मेरो घरमा नयाँ मोबाइल पुर्याइदिनस् भने म तँलाई सुखसँग बाँच्न कदापि दिने छैन।
अब यस्तो राति म कसको मोबाइल चोर्न जाउँ त?
ओ दिदी, सुत्ने तरकारमा हो क्या हो?
होइन नाच्ने तरखरमा। अनि यतिखेरसम्म नसुतेर के गर्ने नि? अनि तँलाई चाहिँ के भयो नि?
त्यस्तो केही भएको छैन। मलाई तिम्रो राम्रो मोबाइल देऊ न, एकचोटि गीत सुन्दै सुत्ने मुड भयो क्या।
खुर्कन चुप लाएर नसुतेर के अर्का मोबाइल राम्रो छ गीत सुन्नु पर्यो भनिरहने। खुर्कन चुप लाएर सुत्जा।
जान त खुरुक्क जाने हो, यो मोबाइल चाहिँ लगेँ।
ल ल ल, जबरजस्ती पो लया छ त है। त्यहाँ मैले अलार्म लाएर राखेको छु, भोलि बिहान त बन्ने बित्तिकै मलाई उठाउन आउने नि। अनि यो अलार्म बजा सुन्न भने त बिहान 10 बजीसम्म निन्द्रा खुल्दैन मेरो। कस्तो बानी लाग्यो हौ मलाई यो।
आज मजाले गीत सुनेर सुतिन्छ। ओइ के भयो यति राति, किन त यसरी आत्तिएर आएको?
सुन्न बान्द्रे, मेरो पाहुना आएर सुत्ने ठाउँ नै भएन भने आज तेरोमा सुत्छु नि ल।
यति सानो कुरामा आत्तिनुपर्छ त? ल आइज, छरछिमेकी भनेको मर्दा र पर्दा काम लाग्नुपर्छ। आइज आइज। अब आफ्नो त यस्तो कानमा दुईटा ठ्याडी लगाउने अनि टक्करसँगले मिठो निन्द्राका साथ मस्तीले सुत्ने बानी छ। त पनि सुत, मलाई डिस्टर्ब नगर है।
दारीबालाई यही मोबाइल दिनु पर्ला जस्तो छ। दारीबाको भूतलाई त यहाँको ढोकाले पनि छेक्न सकेन, झ्याप्पै बत्ती निभाइदियो त। होइन कुकुरै हुन्छन् कि क्या हो भूतहरू त, सुँगेरै पत्ता लगाइदियो त।
ओए बत्ती निभाइस्? सुन त, त्यहाँ पानीको जग छ कि, त्यो यहाँ छेउमा ल्याएर राखेँ, मलाई राति पानी तिर्खा लाग्छ कि, तन तन पिउनुपर्छ।
भूत भूत भूत!
के भयो बाटे, कसरी लडिस्?
कोल्टे फेर्न खोजेको थिएँ, ठाउँ नै रहेनछ।
अब घरमा गुन्द्री लाएर भुइँमा सुत्ने बानी होला, खाटको डिलले के भ्याउँथ्यो तँलाई?
बान्द्रे, ओ बान्द्रे,
तेरि फेरि को मरो?
को मरो होइन, मलाई यहाँ मेरो मोबाइल ले।
ए घैँटी त्यहीँ छ त नि, सुतिरहेको बेलामा निन्द्रा बिगारिदिएर।
छैन त यहाँ मोबाइल।
तेरो खप्पर यहीँ राखेर सुतेको यहीँ छ, हेर्न राम्रोसँगले।
खै मोबाइल म अन्दियो, मोबाइल निकाले यहाँ कहाँ छ? लु
यहीँ थियो त। खोइ त भटभटे।
भटभटे कहाँ आयो भटभटे यहाँ?
होइन, उसको घरमा बेलुका पाहुना आएर सुत्ने ठाउँ पुगेन भनेर यहाँ सुत्न आएको थियो, कतै त्यसले त लगेन।
दारीबा, तिम्रो 1000-1500 को मोबाइलको बदलामा 25,000 को मोबाइल ल्याइदिएको छु। अब भूतलाई पनि स्वर्गमा मोबाइल चलाउनु पर्ने कस्तो जमाना आयो। अब मेरो पिछा छाडिदियो है दारीबा। नारायण दारीबा, गाह्रो छ मलाई।
राम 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 राम। यति नाटक नगरेको भए 1500 पर्ने मोबाइलको 50 रुपियाँ पनि उठ्दैन थियो। त्यही नाटक गरेकोले हेर त यति राम्रो 25,000 पर्ने मोबाइल पाएँ। दिन त अब मेरो पो सुरु हुने भयो त।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।